दामी छ, दामी। ल बाटो जे होस्। हेलो साथीहरू, good morning and welcome back to my new video. Good morning from Machha Pokhari Chowk. यहाँबाट अब म लाग्दैछु नुवाकोट ककनीतिर र आजको भिडियो तपाईहरुले थाहा पाइसक्नुभयो। म तपाईहरुलाई पासाङ लामु राजमार्ग ककनी जाने बाटो कस्तो छ यो रोडको अपडेट दिन गइरहेको छु। यही माछा पोखरीबाट सुरु हुन्छ पासाङ लामु राजमार्ग। नेपालको राष्ट्रिय विभूतिको नाममा यो राजमार्ग रहेको छ। माथि चाइनासम्मै जोड्ने भनेर यो पर्पोज हो र नुवाकोटतिरको लाइफलाइन राजमार्ग पनि हो। यसको यात्रा आज गरौँ थोरै खण्ड, करिब 26-27 किलोमिटर मात्र। पछि मौका मिल्यो भने त्यहाँभन्दा माथितिर पनि हामी नुवाकोट विदुरतिर, माथि रसुवागढीतिर, केरुङतिर जाने प्रयास गर्नेछौँ। त्यही हो, च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अगाडि बढौँ, मजाको रोडको यो यात्रा आज हुनेछ। यो हो बाइपास। बाइपास यता छ बालाजु 22 धारा। हामी अगाडि लागौँ। ला ला ला, बहिनीको खुट्टा छोटो रहेछ। अब बिस्तारै यो कोलाहलबाट बाहिर निक्लिनु पर्ने हुन्छ। ए, यो सब नुवाकोट जाने गाडीहरू हुन्। र काठमाडौँको फोहोर बाहिर निक्लने बाटो पनि यही हो। यहाँबाट नागार्जुन, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज सुरु हुन्छ। हे मजाको बाटो, आनन्दको यात्रा। चिसो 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 भयो। बाटो चाहिँ बवाल छ, तर अलिअलि रफ रफ भइसकेको छ यता। मलाई यो चाहिँ पर्सनल्ली एकदम मेरो फेभरेट बाटो हो, किन भन्दा गर्मीमा यता राइड हान्न आयो भने शीतल हुन्छ क्या जङ्गलसँग। तर यो फोहोर बोक्ने टिप्परहरू धेरै हिँड्ने भएको भएर साँघुरो छ नि त, घुम्तीहरू छ नि त, एकदम ख्याल गरेर मात्र अगाडि बढ्नुपर्ने हुन्छ। उतातिर मजाले घाम लागिरहेछ। यो हो मुड्कु भन्ज्याङ। दाजुलाई जितौँला। यहाँ छ चेकपोस्ट। अब यहाँबाट चाहिँ मलाई खुब मजा लाग्छ यो बाटो। अगाडि लाइन लाएर ट्रकहरू धुलो उडाउँदै हल्का बिस्तारै जानु पर्यो। चिसो चिसो भइरहेछ। यहाँनिर छ ओसो तपोवन। बाटो गजबै छ, लागौँ। बल्ल अब यता नुवाकोटका डाँडाहरू देखिन थाल्यो, तर भ्यू राम्रोसँग खुल्यो छैन।
यता बाटोहरू गजब छ अहिलेसम्म, मजाको पिच भएको रहेछ यो चाहिँ। अहिलेसम्म त्यस्तो भर्किने क्यार्ने भएन, तर अफिसियल्ली धेरै टिप्परहरू फोहोर बोकेर हिँड्ने बाटो हो नि त। एउटा पिप्ले, दुईटा पिप्ले, त्यही भएर यो ठाउँको नाम दुई पिप्ले, तिन पिप्ले पो रहेछ, अझै यता पनि रहेछ तिन पिप्ले, तारकेश्वर नगरपालिका वडा नम्बर 3। यता तलबाट हामी गइन्छ सिसढोल, फोहोरको यात्रा यताबाट हुन्छ। लागौँ अगाडि। रोड डिभिजनको बोर्ड देख्न सकिन्छ। यतातिर नयाँ पिच भएछ। यतातिरको रोड यति पिच भएछ, यता खाली ठाउँ छ। अनि यो सेफ्टी बेरियर लगाउने काम पनि भएछ। तर यो त्यहाँसम्म पिच किन नगरेको होला है? यस्तो छेउछेउ त छिटो भत्किन्छ नि। यतातिर नाली पनि बनिसकेछ। अनि यो माटोले बिगार्छ नि। यहाँबाट त पिच सकियो, धुलो पो सुरु भयो त। यो ग्राभेल मात्रै हो। ए यति आइछ ल, बाँकी राखेको कहिले लाग्यो कुन त त्यसरी बाँकी राखेको। बुढो काउली, भाइ काउली छ त्यता राइट साइडमा। यति फेरि बाँकी छ यहाँ। ल यहाँबाट माथि गयो भने हामी गइन्छ पाँचमाने। अरे त्यहाँ माथि महादेवको मन्दिर पनि हाइक गर्न सकिन्छ, best hike near Kathmandu. Bhuwaneshwari मन्दिर पनि यहीँबाट माथि जाने हो। तारकेश्वर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। यो हो ठुलो खोला, यहाँबाट सकिन्छ काठमाडौँ ऐतिहासिक एवं सांस्कृतिक जिल्ला नुवाकोट। हार्दिक स्वागत गर्दछौँ। अब यो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र पनि सुरु हुन्छ। अक्सर देख्ने गरिन्छ क्या दुईवटा जिल्लाको सिमाना अथवा दुईवटा पालिकाको सिमाना त्यस्तो त्यस्तो ठाउँमा छोड्ने क्या पिच गर्न। खै के हो कुन त लोजिक, जहाँ पनि नयाँ बनेको बाटोमा यता यता ए छोड्दै पिच गर्दै छोड्दै पिच गर्दै। ल पिच गर्नलाई रेडी छ भनेको यहाँबाट त पिचै पनि भइरहेको रहेछ। फर्स्ट लेयर भएको छ यहाँ। ल यो त ओटासिल मात्र हो। ए यो चाहिँ पिच हो, यो लेयर चाहिँ।
दामी छ, दामी। ल बाटो जे होस्। ओहो हो हो हो, यो घरको धुलो। राइट राइट, यहाँ भइरहेछ निर्माण कार्य। ढुङ्गा ढुङ्गा हालेको ठुल्ठुला। ककनी जाने बाटो भनेर मान्छेहरू अलिअलि पिच गरेको देखाइदिएर होइन, टिकटकमा भ्रमको खेती गरिदिने। टाइम अपडेट 12:10, 12 बजेर 10 मिनट गयो। यस्तै छ हाम्रो जिन्दगानी। कस्तो मजाको पानी झरेको। त्यहाँ छ स्ट्रबेरी, ककनीको प्रमुख उत्पादन ट्राउट माछा र स्ट्रबेरी हो। हो गङ्रङ गङ्रङ। तर बाटो चाहिँ यस्तै यस्तै रहेछ, बन्दै रहेछ, अलिकति पिच पनि भइसकेको रहेछ, नभए भने अरू यस्तै यस्तै ग्राभेल गरेको बाटो छ। ओके, फाइनली आइपुग्यो ककनी। यही हो त ककनी। हो, ककनी होमस्टे, लौके झरना जाने बाटो। ल अब यताबाट नुवाकोट विदुर पुगिन्छ। यो पनि पिच भइरहेको रहेछ। ल हो, ल अलि अगाडिसम्म काम हेरिदिउँ, त्यसपछि यो रोडको भिडियो चाहिँ म इन्ड गर्छु। क्युबी फार्म ककनी त कटिसके जस्तो लाग्यो होइन, तर अलि अगाडिसम्म रोड हेरौँ भन्ने लाग्यो मलाई। यता चाहिँ पिच भइसकेको रहेछ। ल।
अब यो पासाङ लामु नेपालको पहिलो महिला सगरमाथा आरोहण गर्ने उहाँको नाममा यो राजमार्ग रहेको छ। यो चाहिँ यहाँबाट नुवाकोटको विदुर पुग्छ, ककनीबाट माछापोखरी ककनी विदुर हुँदै माथि केरुङसम्म जान्छ। यो सर्टकट रोड पनि हो, लाइफ लाइन प्रोजेक्ट। यता चाहिँ मजाले आनन्दको पिच बाटो प्राप्त गर्न सक्छौँ है। काठमाडौँ यहाँनिर त बनाएर हिँड्छ ल, बनाउँदै रहेछ यो ढलान गर्ने ठाउँमा। यो हो रानीपौवा बजार। यता बजारतिर पनि पिच भएर हिँड्छ, अगाडिसम्म अलिक पिच देख्न सक्छौँ हामी। यही नै भयो यो भिडियो। रानीपौवामा आएर मैले एन्ड गर्दैछु। Thank you. Ranipauwa बजार हामी देख्न सक्छौँ। फुङफुङ झरना जाने बाटो यता तलतिर रहेछ ल, ककनी गाउँपालिका।